देशले माग्यो भने हतियार उठाउनु गाह्रो छैन।
सुन्नुभयो नि कुरा? यो युवा आक्रोश, यो
पत्रकार महोदय, कुरा बुझ्नुभयो? यो क्यामेरा घरमा झोलामा राख्नुहोस्, आउनु।
हिम्मत नहुने कायरहरू बन्दुकको सहारा लिन्छन्, कायरहरू बुटको सहारा लिन्छन् र युवाहरू, स्वाधीनता बोक्ने युवाहरू चाहिँ त्यसको प्रतिकार गर्छन्।
भनेपछि यहाँनिर तपाईँ जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भनेर आउनुभएको छ मैदान।
एकदम खुसी साथ, खुसी साथ छातीमा रगत बगाउन चाहने, बुझ्नुभयो?
च्यालेन्ज हो तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको मिडिया मार्फत आउनुहोस्, आज युवाको बिचमा, बानेश्वरको बिच चोकमा आएर बहस गरौँ न, एमसिसी सही कि गलत भन्ने हिम्मत छ? हरियो डलरले रतन्दो लागेको छ भने तिलगङ्गा जाऊ, आँखा चेक गर, सडकमा जनता देख्दैनन् होइन? अनि तपाईँको के बालुवाटारमा, खुमलटारमा, बालकोटमा चाहिँ मोबाइल छैन, युट्युब हेर्दैनन्?
होइन, उनीहरू त
यो भिडियो देखाउनुहुन्न तपाईँहरू? भोलि यिनीहरू बानेश्वरभित्रै थुनिन्छन्, तपाईँ याद गर्नु होला, यिनीहरू भाग्ने ठाउँ पाउने छैनन्। नेपालको प्रहरीलाई हामी भन्न चाहन्छौँ, आफ्नो नेताको, आफूले सुरक्षा गरेको नेताको श्रीमतीलाई हेर्नुहोस्, आफ्नो श्रीमतीलाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोरा हेर्नुहोस्, आफ्नो छोरालाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको गाला हेर्नुहोस्, आफ्नो गाला हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोराछोरी कहाँ पढ्छन्, तपाईँको छोराछोरी कहाँ पढ्छन्? यो विभेद सिर्जना कसले गरेको? यो विभेद सिर्जना गरेको बालुवाटारले हो, यो विभेद सिर्जना गरेको उही त्यही संसद भवनले हो।
अश्रु ग्यासले पनि काम गर्न छोडिसक्यो, रबरको गोली चलिसक्यो होइन।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, हिटलरले, सुन्नुहोस्, हिटलरले ग्यास च्याम्बरमा हालेर 5000 मान्छेलाई एकैचोटि मार्थे।
मेरो प्रश्नलाई कम्प्लिट गर्न दिनु न।
त्यस्ता हिटलरको त पतन भयो भने देउबा को हुन्? देउबा हामीले भोट दिएका जनप्रतिनिधि हुन्। अमेरिकालाई खुसी बनाउनका लागि जनताको छातीमा प्रहार गरिन्छ भने यहाँ लोकतन्त्र छ कि यहाँ निरङ्कुशता छ? जनताले अब भालाई लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि जनताले खुँडा लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि? काँडे तार सिमानामा लाउनु पर्थ्यो, सिमाना लुटिएको छ, काँडे तार यहाँ लागेको छ। यो अगाडि राखिएका ब्यारिकेडहरू, यहाँ अगाडि लिएर राखिएका ब्यारिकेडहरू लिपुलेख, लिम्पियाधुरा, कालापानीमा राखुन्न, टनकपुरमा राखुन्न, पशुपति नगरमा राखुन्न। लामो समयदेखि विकिलिक्सका तपाईँ हामी रिपोर्टहरू हेर्न सक्छौँ। विकिलिक्सका रिपोर्टमा चाहिँ गगन थापाहरूलाई के दिएको थियो? गगन थापालाई के भनेको थियो? शेरबहादुर देउवालाई कसको एजेन्ट भनेको थियो? र त्यो कुरा देखाइसकेपछि सुनियोजित तरिकाले अमेरिकी सिआइएको एजेन्टधारी तरिकाले काम गर्नेहरूले नेपालको संसद भवनभित्र बसेर यो तरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन लुकेर जनतामाथि बुट बजारेर जनताको छातीमा गोली बजारेर यदि पारित गर्न खोज्छन् भने त्यो खेदजनक छ, त्यो चाहिँ त मान्ने हुनेवाला छैन। यसको विरुद्धमा नेपालको हरेक जनता छन्। यो इन फ्युचर यिनीहरूको पतनको बाटो सुरु भएको हो।
तपाईँले पटक पटक शक्तिका कुरा गर्नुहुन्थ्यो, शक्ति हुनेहरू कसरी विलय भए, कसरी पतन भए, जनतासँग हुँदा ठुलो शक्ति अरू कोहीसँग हुँदैन भन्नुहुन्थ्यो।
ओके
हेर्नुहोस् त जनताको हालत कस्तो छ, तपाईँ हामी उभिएर कुरा गर्न सक्ने अवस्थामा छैनौँ।
हो, तपाईँको क्यामेराले खिचिरहेको छ नि होइन?
हो,
निहत्ता जनतामाथि प्रहार भइरहेको छ, तपाईँ किन रोइराख्नु भएको छ? तपाईँको आँखामा आँसु किन छ भन्दाखेरि अश्रु ग्यास प्रहार भएको छ। जनताले तिरेको ट्याक्सबाट, जनताले तिरेको करबाट किनिएका बन्दुक, जनताले तिरेको करबाट किनिएका बुट, जनताले तिरेको करबाट किनिएका बन्दुकहरू यदि अमेरिकालाई खुसी बनाउनका लागि जनताको छातीमा प्रहार गरिन्छ भने यहाँ लोकतन्त्र छ कि यहाँ निरङ्कुशता छ? यहाँ लोकतन्त्र छ कि यहाँ हिटलरिज्म छ? यो कुरा त तपाईँहरूले देख्नु भएको छ नि त। अनि तपाईँ हामीले चाहिँ तिरेको करबाट उनीहरूले तलब खाने, तपाईँ हामीले तिरेको करबाट उनीहरूले चाहिँ स्यालेरी खाने, अनि हामीलाई प्रहार गर्ने अमेरिकालाई खुसी बनाउनका लागि, जो बाइडनलाई खुसी बनाउनका लागि, अमेरिकी साम्राज्यवादको गुलाम बन्नका लागि नेपाली युवालाई चाहिँ यो तरिकाले प्रहार गर्नु यो निन्दनीय छ। नेपालको हरेक युवाहरू के तपाईँ हामीको एमसिसी चाहन्छौँ भन्दाखेरि सोध्नु त्यहाँ कोही चाहन्छौँ? एकजना पनि एमसिसी चाहँदैन। यत्रो जनताहरूलाई चाहिँ व्यवस्था गर्ने त्यो हिटलरिज्मपना होइन, त्यो निरङ्कुशपना होइन, त्यो शासकीय शैली होइन।
होइन, जनताले तिरेको करबाटै किनिएका यी अश्रु ग्यासहरू जनतामाथि नै वर्षाइँदैछ, प्रतिकार गर्न सकिएन, अलि जनताको बल पनि कमजोर भयो कि भन्न खोज्या।
होइन, प्रतिकार भइरहेको छ। प्रतिकार हुने भनेको यही हो। अब प्रतिकार भन्नाले तपाईँले के खोज्नु भएको? जनताले अब भालाई लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि जनताले खुँडा लिएर सडकमा आउनु पर्यो भन्न खोज्या हो कि? वा हामी यतिखेर विचार लिएर आइरहेका छौँ, विचारद्वारा उनीहरू डराइरहेका छन्। आज हेर्नुहोस् त, काँडे तार सिमानामा लाउनु पर्थ्यो, सिमाना लुटिएको छ, काँडे तार यहाँ लागेको छ। यो अगाडि राखिएका ब्यारिकेडहरू, यहाँ अगाडि लिएर राखिएका ब्यारिकेडहरू लिपुलेख, लिम्पियाधुरा, कालापानीमा राखुन्न, टनकपुरमा राखुन्न, पशुपति नगरमा राखुन्न। अनि तपाईँ जसको विचारसँग उनीहरू डराउँछन् क्या, जसको आइडियोलोजीसँग उनीहरू डराउँछन्, जसको चाहिँ एउटा युवाको आवाजसँग आज उनीहरू डराउँछन्, सडकमा आउन सक्दैनन् उनीहरू। आए आउन सकेका छन्, डाइलेक्ट गर्न आउन सकेका छन्। च्यालेन्ज हो तपाईँको प्रधानमन्त्रीलाई, तपाईँको मिडिया मार्फत आउनुहोस्, आज युवाको बिचमा, बानेश्वरको बिच चोकमा आएर बहस गरौँ न, एमसिसी सही कि गलत भन्ने हिम्मत छ देउवालाई? त्यो हिम्मत छ? छैन। त्यसकारण हिम्मत नहुने कायरहरू बन्दुकको सहारा लिन्छन्, कायरहरू बुटको सहारा लिन्छन् र युवाहरू, स्वाधीनता बोक्ने युवाहरू चाहिँ त्यसको प्रतिकार गर्छन्, त्यसको प्रतिरोध गर्छन्। विचार भए विचारले, बल भए बलले प्रतिरोध गर्छन्। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
अब आज बानेश्वर बहरमहल सडक खण्डमा कति युवा छन्, कति नागरिक छन् भनी साध्य छैन होइन, भनी साध्य छैन।
तपाईँले हेर्नुभयो नि, दसौँ हजार यता छन्, अझ पल्तिर जानुहोस्, यो संसद भवनभन्दा पल्तिर जानुहोस्, उतातिर त्यत्तिकै सङ्ख्यामा युवाहरूले त्यहाँ घेरिरहेका छन्।
हो,
यो कुरा सरकारले नदेख्ने। हामीले के भन्यौँ भने यदि तिमीहरूलाई हरियो डलरले रतन्दो लागेको छ भने तिलगङ्गा जाऊ, आँखा चेक गर, सडकमा जनता देख्दैनन् होइन? अनि तपाईँको के बालुवाटारमा, खुमलटारमा, बालकोटमा चाहिँ मोबाइल छैन, युट्युब हेर्दैनन्?
होइन होइन, उनीहरू त बानेश्वरको लाइभ हेर्नलाई ड्रोन उडाइरहेका छन् आकाशमा।
यो भिडियो देखाउनुहुन्न तपाईँहरू? हामीले हेरिरहेका छौँ, अघि यहाँ ड्रोन उडिरहेको थियो, हेर एक दिन आज जसरी उनीहरूले नेपालको युवामाथि अश्रु ग्यास प्रहार गरिरहेका छन्, लखेटिरहेका छन्, भोलि यिनीहरू बानेश्वरभित्रै थुनिन्छन्। तपाईँ याद गर्नुहोला, यिनीहरू भाग्ने ठाउँ पाउने छैनन्। अशरफ घानी अफगानिस्तानमा कसरी भागे तपाईँलाई थाहा छ नि? अशरफ घानी अमेरिकाको कठपुतलीको सरकार चलाइरहेका थिए। त्यत्रो लामो समयदेखि अफगानिस्तानको राष्ट्रपति बने, लास्टमा अफगान सेनाले अशरफ घानीको साथ छोड्यो, अफगान प्रहरीले अशरफ घानीको साथ छोड्यो। नेपालको प्रहरीलाई हाम्रो सुझाव छ, तपाईँहरू हाम्रो दाजुभाइ हो, नेपालको प्रहरीलाई हामी भन्न चाहन्छौँ, नेपालको प्रहरीलाई हामी भन्न चाहन्छौँ, आफ्नो नेताको, आफूले सुरक्षा गरेको नेताको श्रीमतीलाई हेर्नुहोस्, आफ्नो श्रीमतीलाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोरा हेर्नुहोस्, आफ्नो छोरालाई हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको गाला हेर्नुहोस्, आफ्नो गाला हेर्नुहोस्, आफूले सुरक्षा गरेको नेताको छोराछोरी कहाँ पढ्छन्, तपाईँको छोराछोरी कहाँ पढ्छन्? यो विभेद सिर्जना कसले गरेको? यो विभेद सिर्जना गरेको बालुवाटारले हो, यो विभेद सिर्जना गरेको उही त्यही संसद भवनले हो, जुन संसद भवनबाट महाकाली सन्धि भएको थियो। त्यस्ता विभेदकारी, त्यस्ता नस्लीय चिन्तन पाल्ने नेताहरूको सुरक्षा दिन छोडेर आउनु सडकमा, हातेमालो गरौँ अनि युवाहरूसँग साथमा साथ, काँधमा काँध मिलाएर नेपालको राष्ट्रियता बचाउनका लागि हामी सबैजना जागौँ भनेर आह्वान पनि गर्न चाहन्छौँ। हामी
हेमराजी, बानेश्वरको स्थिति कस्तो छ भने प्रहरीको लाठीले काम गरिरहेको छैन, पानीको फोहराले काम गरिरहेको छैन, अश्रु ग्यासले पनि काम गर्न छोडिसक्यो, रबरको गोली चलिसक्यो होइन।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, हिटलरले, सुन्नुहोस्, हिटलरले ग्यास च्याम्बरमा हालेर 5000 मान्छेलाई एकैचोटि मार्थे।
मेरो प्रश्नलाई कम्प्लिट गर्न दिनु न।
त्यस्ता हिटलरको त पतन भयो भने देउबा को हुन्? देउबा हामीले भोट दिएका जनप्रतिनिधि हुन्। फ्रान्सका ती 16 राष्ट्रपति लुई चौधौँ I am the state भन्थे, I am the state भन्ने लुई चौधौँलाई अन्तत फ्रान्सेली जनताहरूले घाँटीमा समातेर सडकमा लिएर टाउका गिडलेको कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। त्यो इतिहास नेपालका युवाले दोहोऱ्याउनेछन्। आज कम छन्, अस्ति कम थिए मान्छे, आज हेर्नुहोस् कति बढे। भोलि यो श्रृङ्खला बढ्छ, यो श्रृङ्खला बढ्छ। घरभित्र बसेका मान्छे आउँछन्। काठमाडौँका धेरै मान्छेहरू मिटिङ र बहस गरिरहेका छन् अहिले कि अब एमसिसीको आन्दोलनमा कसरी जाने भनेर परामर्श भइरहेको छ, छलफल भइरहेको छ। जनताहरू आउँछन् सडकमा, तपाईँहरू नआत्तिनुहोस्, तपाईँका यिनै क्यामेराले खिच्छ विद्रोही युवाहरूको आवाजहरूलाई एक दिन।
कन्टिन्युस यति बेला अश्रु ग्यास चलिराखेको छ, रबरको गोली चलिराखेको छ होइन। जनतामाथि रबरको गोली प्रहार गरेर राज्य किन एमसिसी पास गर्न चाहन्छ?
हामी रबरको गोली किन भनेका? हामीले
आउनु क्यामेरा
तपाईँ यो देश
देशको माया छ कि छैन तपाईँहरू? आम नेपाली नागरिक तपाईँहरू देशको माया छ कि छैन? देशको माया छ भने आउनुहोस्, नभए भने तपाईँहरू म हटिन्छ। अब यहाँ कहिले पनि राजाले हार्दैन। एक दुईजना सिपाही घाइते भएर घुँडा टेकेर राजाले हार्दैन कहिले पनि। तपाईँले अघि भन्नुभयो जनता कम छ भने एक्लै काफी छ यो देशको जनता।
भन्नु नि हो, देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो कि भएन?
क्यामेरा बन्द गरेर आउनुहोस् तपाईँहरू पनि, तपाईँको अधिकार छ।
रबरको गोली के भयो?
पऱ्यो भने
रबरको गोली के हो? हामी बन्दुकको गोली खान तयार छौँ भन्नुहोस्।
कुनै पनि काम देशले माग्यो भने नि, देशले माग्यो भने हतियार आउँछ, हतियार लिएर आउँछ, हतियार। देशले माग्यो भने हतियार उठाउनु गाह्रो छैन।
सुन्नुभयो नि कुरा? यो हो युवा आक्रोश, यो हो।
पत्रकार महोदय, कुरा बुझ्नुभयो? यो क्यामेरा घरमा झोलामा राख्नुहोस्, आउनु। एमसिसी खारेज, राजागान्धी एमसिसी खारेज गर, राजागान्धी एमसिसी खारेज गर, खारेज गर, खारेज गर। संसारभरिका युवाहरू एक हौँ, राष्ट्रप्रेमी युवाहरू एक हौँ। राजागान्धी एमसिसी खारेज गर, खारेज गर, खारेज गर। संसारभरिका युवाहरू एक हौँ, राष्ट्रप्रेमी युवाहरू एक हौँ। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
नवीन केसी, म सीतापाइला निवासी हो, म पुर्खौली यहीँको हो। हजुरलाई मैले के बुझाउनु पर्यो, म देशको लागि म कुनै पार्टीबाट आएन, म आफ्नो हृदयदेखि नै मेरो घरको झन्डा बोकेर म आएको।
स्वतःस्फूर्त रूपले आज एमसिसीको विरोधमा तपाईँ बानेश्वरमा आइरहनु भएको छ।
एकदम सही भन्नु।
ल भनिदिनुहोस्, एमसिसीको बारेमा तपाईँको आफ्नो धारणा के छ?
एमसिसी भने कस्तो भने बुझ्नेले बुझ्लान्, मैले दुई चार अक्षर पढाए मान्छे हो, अलिअलि दुई चार अब त्यो बुझे अनुसार नै म विरुद्धमा उत्रेको।
के कारणले गर्दाखेरि तपाईँलाई एमसिसी ठिक लागेन?
यो एमसिसी भने अर्काको के नोकरी गर्न हामी सक्छौँ?
राष्ट्रहितको लागि, राष्ट्र विकासको लागि चाहिँ अनुदान आएको हो, हामीले लिनुपर्छ भनेर चाहिँ पास गर्न लागिरहेका छन् संसदमा।
गलत गलत गलत। एमसिसी भनेको अर्थ हजुरले बुझ्नुहुन्छ होला, हजुरहरू पढे लेखेमा चाहिँ बुझ्नुहुन्छ होला।
तपाईँको आफ्नो धारणा चाहिँ राख्नुहोस्।
मेरो धारणा चाहिँ एमसिसी नल्याउने।
के कारणले गर्दाखेरि चाहिँ एमसिसी ल्याउनु हुँदैन नेपालमा?
यो किन ल्याउनु हुन्न भने हजुरको
नेपालको राष्ट्रिय कानुन बाजीमा प्रश्न सम्झौता लागू हुने छ।
एमसिसीको पुरा के भने हामी के हाम्रो चेलीबेटीहरू, हाम्रो यो खनिज पदार्थहरू होइन, हाम्रा ढुङ्गा खानेहरू हुन्छ, त्यो उनीहरूले लान्छन् के।
मतलब हाम्रो देशमा सम्झौताहरूकै कारणमा हामीले विरोध गर्यौँ भने त्यो कुरा सुन्ने नभइकन ती कुराहरू अमेरिकाको मात्र कुरा सुन्ने हुने। यस्ता एमसिसी राष्ट्रघाती एमसिसी भएको कारणले तपाईँ हामी विरुद्ध हामीले आवाज उठाउनु नै जरुरी छ।
म नि त्यो अमेरिकनहरूको ब्रिटिसहरूको नोकरी गरे मान्छे हो के, अफगानिस्तान पनि बसेर आएको मान्छे हो म।
त्यसैले जनताप्रेमी राष्ट्रप्रेमी देशव्यापी जनताहरू आज आएर यस एमसिसी विरुद्ध तपाईँ हामीले केही गर्न सकेनौँ भने यो राष्ट्रघाती हुनेछ।
खनिज पदार्थ त्यहाँबाट कति निकासा गरे, कुबे हो ऊबाट तेल कति आफ्नो सयौँ वर्षलाई पुग्ने लगे, त्यो थाहा छ के मलाई।
तपाईँ हाम्रो भोलि भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू आज तपाईँ थाहा छैन व्यक्तिगत चरित्रबाट जहाँ यस्ता हिंसा हुन लागेको छ, तपाईँ हामी जिन्दगीभर नै पछाडि पर्छौँ र हामीले चाहेको सोचेको केही पनि हुन सक्दैन।
म त उनीहरूको नोकरी गरे मान्छे, उनीहरूको जुठो भाँडा मोले मान्छे हो क्या। त्यही भएर यो चाहिँ नि हामी पनि उनीहरूको दासी हुन चाहन्नौँ क्या। त्यही भएर म एकदम कुनै पार्टीको होइन कि मेरो देशको झन्डा बोकेर खुसी साथ म घरमा पनि बोलेर आएको छु, मलाई केही लाग्यो भने पनि चिन्ता नगर भनेर आएको।
देशव्यापी जनता प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले आज एमसिसीको कारणले यसमा यसभन्दा राम्रो हितको लागि हुने थियो भने तपाईँ हामी जस्ता
भनेपछि यहाँनिर तपाईँ जस्तोसुकै परिस्थितिको पनि सामना गर्छु भनेर आउनुभएको छ मैदानमा,
हजुर, मैदानमा म
जनताहरू किन अगाडि सर्न पर्छ र? त्यसैले
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ?
एकदम खुसी साथ, खुसी साथ छातीमा ए
आज आएर यो एमसिसी जनताको हितको लागि मान्ने छैन। तपाईँ हामी जस्ता व्यक्तिहरू आज नो एमसिसी भनेर जहाँ नजानेको व्यक्तिहरू
रगत बगाउन चाहने, बुझ्नुभयो? अर्कै सोध्नु छ?
हस्, धन्यवाद यहाँलाई।
कमै होला, एमसिसीको बारेमा धेरैले जानेको छ।